Powered by
My second teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा पार्टी अध्यक्ष माधवकुमार नेपाल चयन। अबको 4-5 दिनमै सरकार गठन सम्पन्न हुने नेता विरोध खतिवडाद्वारा जानकारी। नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा जनप्रतिनिधिहरूलाई दल रोज्न भदौ 22 गतेसम्मको अल्टिमेटम। सक्कल नागरिकता वा मतदाता परिचय प्रमाणपत्रसहित निर्वाचन कार्यालयमा सनाखत गर्न निर्वाचन आयोगको निर्देशन। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च, कोशी ब्यारेजका 35 ढोका खोलिए। साताको पहिलो कारोबारका दिन सेयर बजारमा उच्च गिरावट, परिसूचक 49.18 अङ्कले घट्दा कारोबार रकम भने 15 अर्ब बढी। र अफगानिस्तानमा बैंकिङ प्रणाली नै कोल्याप्स हुँदै पैसा झिक्न जानेलाई तालिवानद्वारा ढुङ्गामुढाको यातना।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 2260 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 7,12,712 पुगेको छ। नेपालमा आज 1388 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 174 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 35,796 रहेको छ। यससँगै संक्रमितको कुल संख्या PCR परीक्षणबाट 7,49,222 जना र एन्टिजेन परीक्षणबाट 82,971 जना पुगेको छ। आज 24 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 10,714 पुगेको छ। आज 10,297 जनाको परीक्षण गरिएको छ। हालसम्म नेपालमा 38,94,137 जनाको PCR र 4,61,479 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टीले संसदीय दलको नेतामा पार्टीका अध्यक्ष माधवकुमार नेपाललाई चयन गरेको छ। पार्टीको आइतबार बसेको संसदीय दलको बैठकले पार्टी अध्यक्ष माधवकुमार नेपाललाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम भुसाललाई चयन गरेको नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडाले जानकारी दिए। हेरौँ यो पूरा समाचार।
नेकपा एमाले फुटेर गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा पार्टी अध्यक्ष माधवकुमार नेपाल चयन भएका छन्। आइतबार बसेको संसदीय दलको बैठकले सर्वसम्मत नेतालाई संसदीय दलको नेता चयन गरेको हो। त्यस्तै राष्ट्रसभाको संसदीय दलको नेतामा बेदुराम भुसाल चयन भएका छन्। पार्टीले बाँकी रहेको प्रमुख सचेतक र सचेतक लगायतका जिम्मेवारी भने दलका नेताले चयन गर्ने सहमति गरेको छ। निर्वाचन आयोगका अनुसार उक्त पार्टीको प्रतिनिधि सभामा 23 सांसद छन् भने राष्ट्रिय सभामा 7 सांसद रहेका छन्। नेकपा एकीकृत समाजवादीले आइतबार संसद भवन नयाँ बानेश्वरमा नयाँ पार्टी बनेपछि पहिलो पटक दलको बैठक राखेको हो। दलको बैठकलाई सम्बोधन गर्दै दलका नेता नेपालले न्यायपूर्ण समाज निर्माण गर्ने अभियान पूरा गर्नका लागि एकताबद्ध भएर अघि बढ्न आवश्यक रहेको प्रतिक्रिया दिए। अन्य पार्टीसँग एकता गर्ने चर्चा चलिरहेको सन्दर्भमा भने उनले अहिले नै कुनै पार्टीसँग एकता भने नगर्ने स्पष्ट पारे।
किन कसै कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलिन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार। तर अहिले नै हामीहरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैनौँ। पार्टी एकता हुने छैन, यो पनि प्रश्न पार्न चाहन्छु म, कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु।
नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको पहिलो बैठकले संसदीय दलको विधान निर्माण गर्ने जिम्मेवारी 5 जना नेतालाई दिएको छ। विधान मस्यौदा कमिटीमा भवानी खापुङ, शेरबहादुर कुँवर, निरादेवी जैरू, ठगेन्द्र प्रकाश पुरी र लक्ष्मी चौधरी रहेका छन्। बैठकले सरकार गठन लगायतका विषयमा पार्टीका तर्फबाट निर्णय लिने एक लौटी अधिकार नेता नेपाललाई प्रत्यायोजन गरेको नेकपा एकीकृत समाजवादीका सांसद विरोध खतिवडाले जानकारी दिए।
पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई हामीले एकलौटी निर्णय गर्ने, यो विषयमा चाहिँ उहाँलाई निर्णय गर्ने अधिकार प्रत्यायोजन गऱ्यौँ।
सरकार गठनका लागि पहल भइरहेको बारे सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा भने खतिवड़ाले बढीमा अबको 4-5 दिनमा गठन सम्पन्न हुने बताएका छन्। हालसालै नेकपा एमालेबाट मुख्यमन्त्री बनेका नेताहरूको भविष्यबारे सोधिएको प्रश्नमा खतिवड़ाले दल विभाजन भएसँगै आफूहरूले गठबन्धनकै मुख्यमन्त्री बनाउन पहल गर्नु स्वाभाविक रहेको प्रतिक्रिया दिए।
दल विभाजन सँगसँगै हाम्रो भएपछि स्वभावैले गठबन्धनमा जो सामेल छ त्यसकै मुख्यमन्त्री बनाउन प्रयत्न हुनु स्वाभाविकै हो। त्यसकारणले अहिले बन्नुभएका मुख्यमन्त्रीहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा बस्नुभयो, गठबन्धनले त्यही अनुसार सोध्छ, होइन उहाँ बस्नु भएन भनेदेखि चाहिँ नि गठबन्धनले आफ्ना मुख्यमन्त्री ल्याउन प्रयत्न गर्छ।
यसैबीच सत्तारूढ नेपाली कङ्ग्रेसका नेता मेन विश्वकर्माले भने भोलि बेलुकासम्म सरकार विस्तार हुने बताएका छन्। नेता विश्वकर्माले आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा सत्ता साझेदार दलबीच सहमति भइसकेको बताउँदै भोलि सरकार विस्तार हुने दावी गरे।
निर्वाचन आयोगले नवगठित दल रोज्ने प्रदेश र स्थानीय तहका जनप्रतिनिधिका लागि भदौ 22 गतेसम्मको समय सीमा दिएको छ। निर्वाचन आयोगको बैठकले राजनीतिक दल सम्बन्धी दोस्रो अध्यादेश अनुसार जनप्रतिनिधिलाई एमाले र जसपा छोड्न 22 भदौसम्मको म्याद दिने निर्णय गरेको हो। अब एमाले र जसपाका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा रोज्न पाउने भएका छन् र त्यसबापत एमाले र जसपाले कसैलाई कारबाही गर्न भने नपाउने भएको छ। हेरौँ एक रिपोर्ट।
निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्म समय दिएको छ। सरकारले संघीय संसद वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याएपछि एमाले फुटेर नेकपा एकीकृत समाजवादी र जसपा फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेका छन्। दुवै दलले 9 भदौमा मान्यता पाएका थिए। अध्यादेशमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई 21 दिनभित्र दल रोज्न दिने व्यवस्था समेत छ। आयोगको आइतबार बसेको बैठकले 22 गतेसम्म दल रोज्न दिने निर्णय गरेको हो। अब एमालेबाट निर्वाचित भएका प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिहरूले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्न चाहेमा 22 गतेभित्र सनाखत गर्नुपर्छ। यस्तै जसपाबाट प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिहरूले लोसपा प्रवेश गर्न चाहेमा पनि सनाखत गर्नुपर्नेछ। प्रदेशसभा सदस्यहरूले प्रदेशसभा निर्वाचन कार्यालय र स्थानीय जनप्रतिनिधिहरूले जिल्ला निर्वाचन कार्यालयमा गएर सनाखत गर्नुपर्छ। यसका लागि सकल नागरिकता वा मतदाता परिचय प्रमाणपत्र, निर्वाचित भएको वा प्रदेशसभा स्थानीय तहबाट जारी भएको परिचय पत्र वा प्रमाणपत्र लैजानुपर्ने निर्वाचन आयोगले जनाएको छ।
अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। देशका विभिन्न ठाउँमा बाढी र पहिरोको जोखिम बढेको छ भने तराईका धेरै स्थान डुबानमा परेका छन्। सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव मापन भएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आइतबार अधिकांश भेगमा वर्षा जारी रहेकाले कोशीको जलस्तर अझै बढ्न सक्ने अनुमान गरिएको छ। चतारामा रहेको बाढी मापन केन्द्रले समेत नदीको जलस्तर बढ्दो क्रममा देखाएको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिएका छन्। हेरौँ यो रिपोर्ट।
सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव मापन भएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आज यस वर्षकै उच्च बिन्दुमा पुगेको हो। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापनमा सप्तकोशीमा 2,57,790 क्युसेक प्रति सेकेन्ड बहाव पुगेको छ। नदीको बहाव बढेसँगै कोशी ब्यारेजका 35वटा ढोका खोलिएका छन्। साउन 32 गते कोशीमा यस वर्षकै बढी 2,56,020 क्युसेक प्रति सेकेन्ड बहाव मापन गरिएको थियो। पछिल्लो मापनले सो रेकर्डलाई समेत उछिनेको छ। पूर्वका अधिकांश भेगमा वर्षा जारी रहेकाले कोशीको जलस्तर अझै बढ्न सक्ने अनुमान गरिएको छ। चतरामा रहेको बाढी मापन केन्द्रले समेत नदीको जलस्तर बढ्ने क्रममा देखाएको छ।
जसका कारण समेत कोशी ब्यारेजमा गरिने पछिल्ला मापनमा बहाव थप बढ्ने आकलन गरिएको छ। यसैबीच निरन्तरको वर्षासँगै कोशीको बहावमा निकै नै उतार चढाव देखिँदा श्रीलङ्का टापु क्षेत्रमा नदीले कटान थालेको छ। नदीमा आएको उतार चढावका कारण यस अघिका सातामै कटान लागेको सो क्षेत्रको कतिपय स्थानमा पुनः कटान सुरु भएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले नदीले टापु क्षेत्रका केही स्थानमा कटान गरेको खबर प्राप्त भएको बताए। उनका अनुसार गरैया टापुका 20 घर परिवारलाई उद्धार गरी सुरक्षित स्थानमा सार्ने तयारी भइरहेको छ। नदीको बहाव बढेसँगै प्रजिया सहितको टोली कोशी क्षेत्रको निरीक्षणमा निस्किएको छ।
साताको पहिलो दिनको कारोबारमा नेपालको नेप्से परिसूचक 1.58% घटेको छ। गत बिहिबारको तुलनामा नेप्से परिसूचक 48.84 अङ्कले घटेर 3045.20 बिन्दुमा झरेको हो। कारोबार सुरु भएको पहिलो घण्टामा नेप्से परिसूचक 3105.75 बिन्दुमा रहेको थियो भने साताको पहिलो दिनको दोस्रो घण्टामा नेप्से परिसूचक 3100.37 बिन्दुमा झरेको थियो। यस्तै मध्याह्नमा 386.48 बिन्दुमा पुगेको थियो। तेस्रो घण्टामा नेप्से परिसूचक 3065.65 बिन्दुमा ओह्रालो लागेको हो। हेरौँ विस्तृतमा यो रिपोर्ट।
साताको पहिलो कारोबारका दिन आइतबार नेपालको पुँजी बजारमा उच्च अङ्कको गिरावट आएको छ। पुँजी बजार मापक परिसूचक नेप्से आज 49.18 अङ्कले घटेको छ। फाइनेन्स बाहेक सबै उपसमूहमा पहिरो लाग्दा आज नेप्से 3044.87 बिन्दुमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जानकारी दिएको छ। यद्यपि नेप्सेमा कुल 15 अर्ब 48 करोड 36 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कुल 227वटा कम्पनीका 2 करोड 46 लाख 5,984 किता सेयर 1,57,690 पटक खरिद बिक्री भएका हुन्। ठूला कम्पनीहरूको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 8.59 अङ्कले घटेर 562.86 बिन्दुमा ओर्लिएको छ। आज नारायणी डेभलपमेन्ट ब्याङ्क र खानीखोला हाइड्रो कम्पनीको सेयर कारोबारमा सकारात्मक सर्किट लागेको थियो। त्यस्तै रुरु जलविद्युत परियोजनाको कारोबारमा नकारात्मक सर्किट लागेको थियो। अरुण भ्याली हाइड्रोपावर डेभलपमेन्ट लिमिटेडको सेयर सबैभन्दा धेरै 1 अर्ब 31 करोड 83 लाख 44 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो। सङ्ख्यात्मक आधारमा पनि सोही कम्पनी अग्रस्थानमा रह्यो। उक्त कम्पनीको सबैभन्दा धेरै 17,12,329 किता कारोबार भएको थियो। यस्तै जीवन विकास लघुवित्त वित्तीय संस्थाको सेयर सबैभन्दा धेरै 13,413 पटक किनबेच भएको थियो।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। तालिबानले नियन्त्रणमा लिएको अफगानिस्तानमा बैंकिङ प्रणाली नै कोल्याप्सको अवस्थामा पुगेको छ। बैंकमा मानिसहरूको भिड थामी नसक्नु छ, तर तालिबानहरूले पैसा झिक्न जानेलाई ढुङ्गामुढाको यातना दिन थालेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अफगान अर्थतन्त्र मुख्यतः विदेशी मुद्रा र अन्तर्राष्ट्रिय सहयोगमा निर्भर छ। तालिबानले कब्जा गरेपछि यस्तो सहयोग रोक्का भएको छ। हेरौँ यो रिपोर्ट। अफगानिस्तानमा तालिबानले 2 साता अघि नियन्त्रणमा लिएका बैंक अझै सुचारू हुन सकेका छैनन्। आक्कल झुक्कल खुलेका एक दुईवटा बैंकका मानिसहरूको भिड थामी नसक्नु छ। लामो समय बैंक बन्द हुँदा त्यहाँको बैंकिङ प्रणाली नै कोल्याप्स हुने र आर्थिक तथा मानवीय दुर्घटनाको जोखिम बढेको छ। काबुलका केही बैंक बाहिर पैसा झिक्न लामबद्ध उभिएका मानिसहरूको हेर्न लायक भिड पनि देखिन्छ। अनावश्यक भिड गरेको भन्दै तालिबानले मानिसलाई ढुङ्गा र लाठीले हिर्काएको दृश्य र भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। तालिबानले बैंकिङ सेवा खोल्न निर्देशन दिए पनि पैसा नभएका कारण अधिकांश बैंकहरू बन्द भएको अफगानिस्तानका केन्द्रीय बैंकहरूले जनाएका छन्। अफगान अर्थतन्त्र मुख्यतः विदेशी मुद्रा र अन्तर्राष्ट्रिय सहयोगमा निर्भर छ। तालिबानले कब्जा गरेपछि यस्तो सहयोग रोक्का भएको छ। 75% अफगानिस्तानको सार्वजनिक खर्च विदेशी अनुदानमा नै चल्ने गरेको विश्व बैंकको एक प्रतिवेदनमा उल्लेख छ। अफगानिस्तानमा आर्थिक तथा मानवीय सङ्कट आउन सक्ने चिन्ता प्रतिवेदनमा जनाइएको छ। मध्य अमेरिकी मुलुक अफगानिस्तानमा 47% नागरिक गरिबीको रेखामुनि छन्।
अफगानिस्तान र यहाँको बैंकिङ प्रणालीको अस्तित्व घट्दै गएको र बैंकिङ क्षेत्र ढल्नै थालेको छ। अफगान अमेरिकी चेम्बर अफ कमर्सले विश्व बैंकलाई पठाएको एउटा ध्यानाकर्षण पत्रमा उल्लेख छ। व्यावसायिक बैंक ग्राहक र लगानीकर्ता रहेको अफगान व्यावसायिक बैंक र वित्तीय समूहले सो पत्र लेखेका थिए। अफगान अर्थतन्त्रका एक ज्ञाताका अनुसार बैंक खोल्ने बित्तिकै पैसा झिक्न चाहने मानिसको भिड देखिन्छ, तर बैंकमा कति पनि पैसा हुन्न। तालिबानले काबुलको सत्तापलट गरेपछि बाइडेन प्रशासनले अफगानिस्तानको केन्द्रीय बैंकमा राखेका अरबौं डलर रकमको पहुँचमाथि तालिबानलाई प्रतिबन्ध लगाएको थियो। अन्तर्राष्ट्रिय मौद्रिक कोषले अफगानिस्तानलाई निकासा गर्न लागेको 4.5 करोड डलर रकम रोक्का गरेको छ। सो रकम यसै साता अफगानिस्तानलाई प्रदान गर्ने कार्यक्रम थियो। त्यस्तै विश्व बैंकले पनि अफगानिस्तानलाई प्रदान गर्ने भनेको वित्तीय सहयोग रोक्का गरेको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।